नमस्कार, म सुमित्रा नेपाली_ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई जागिरमा तनाव भोगिरहनु भएको छ भने यस्ता तनावहरू कम गर्ने धार्मिक उपायहरू बताउने छु। यो सामग्रीलाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरूले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। साथै यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट तथा सेयर पनि गर्न नभुल्नुहोला। आज म तपाईहरूलाई जागिरमा तनाव भोगिरहनु भएको छ भने यस्ता तनावहरू कम गर्ने धार्मिक उपायहरू बताउने छु। मानव भएर जन्म लिइसकेपछि निरन्तर रूपमा कर्म गर्नु नै हाम्रो दायित्व बन्दछ। मानिसको कामले नै मानिसलाई चिनाउँदछ। मानिसको कामले नै यो संसार चलेको हुन्छ भने कामले नै मानिसलाई चिनाउँदछ। यदि सबैले काम गर्न छोड्ने हो भने हाम्रो अस्तित्व पनि मेटिएर जान सक्छ। हामीलाई आफ्नो घर परिवार चलाउन धनको आवश्यकता पर्दछ। त्यस्तै धन आर्जन गर्नको लागि व्यापार व्यवसाय तथा जागिर गर्न आवश्यक पर्दछ। सरकारी जागिर होस् या निजी जागिर होस् अथवा कुनै पनि व्यापार व्यवसाय नै किन नहोस्, कार्यक्षेत्रमा आफ्नै किसिमको तनाव तथा समस्याहरू हुने गर्दछ। जागिरमा भएका तनावको कारण परिवारले समेत त्यसको पीडा खेप्ने अवस्था आउन सक्छ। त्यस्तै जागिरमा अनेकौं बाधा अडचनहरू आउने गर्दछन्। यस्ता समस्याहरू निवारणका लागि धार्मिक उपायहरू रहेका छन्। त्यही धार्मिक उपायहरू आज म तपाईहरूलाई बताउने छु। नम्बर 1, पूर्णिमाको दिन चन्द्रमाको प्रतिबिम्बलाई नदी, तलाउ वा थालमा पानी राखेर हेरेमा जागिरबाट निकालिने भय हटेर जानेछ। नम्बर 2, यदि तपाई काम गर्ने कार्यालयमा तथा तपाईको जागिरमा बाधा वा दबाव छ भने केतु ग्रहको रत्न लहसुनिया पञ्चधातुमा तयार गरी विधिपूर्वक धारण गरेमा यी सबै प्रकारका जागिरको तनावबाट मुक्ति मिल्नेछ। नम्बर 3, यदि तपाई जागिरे हुनुहुन्छ र जागिरमा विभिन्न किसिमका तनावहरू आइरहेको छ भने आइतबारको दिन नुनको सेवन छाडेमा वा गुलियो भोजन मात्र सेवन गरेमा जागिरमा हुने विभिन्न प्रकारका तनावबाट मुक्त भइन्छ। नम्बर 4, यदि अनावश्यक रूपमा कार्यालयमा तनावहरू आइलागेको छ वा झुटो आरोप लागेको छ भने आइतबार सूर्यदेवको पूजा आराधना गर्नु उत्तम हुनेछ। साथै केही समय तपाईमाथि अन्याय भए पनि अन्त्यमा तपाईको जित हुनेछ। नम्बर 5, यदि कार्यालयका उच्च अधिकारी अथवा हाकिम आफूसँग रिसाएका छन् वा उनीहरूको दृष्टि तपाईप्रति सकारात्मक छैन, सकारात्मक नभई एकदमै नकारात्मक मात्रै रूपमा तपाईलाई हेर्छ भने आइतबार गरिब दुखी वा वृद्धहरूलाई खीर दान गर्नु वा भोजन गराउनु एकदमै लाभदायक हुन्छ। नम्बर 6, यदि तपाईको जागिरमा अस्थिरता छ अथवा जागिर जाला, जागिरबाट हटिने हो कि भन्ने भय अथवा उच्च अधिकारीलाई वा हाकिमलाई आफ्नो पक्षमा लिनु छ भने दैनिक उदाउँदो सूर्यलाई सिन्दुर र सक्खर हालेर पानी अर्पण गर्दा उत्तम फल प्राप्त हुन्छ। यो त भयो जागिरमा भएको भय अथवा तनाव कसरी कम गर्ने भन्ने धार्मिक उपायहरू। यदि तपाईहरू जागिर खानुहुन्छ अथवा कुनै ठाउँमा कुनै व्यापार व्यवसाय गर्नुहुन्छ र तपाईभन्दा माथिल्लो तहको सिनियर व्यक्तिले तपाईमाथि कुनै झुटो आरोप लगाउँछ अथवा तपाईको जागिर जाला जस्तो छ, यस्तो अवस्थामा तपाईले यी 6 उपायहरू अपनाउनु भयो भने पक्कै तपाईको जागिरमा तपाईको तनावहरू कम भएर जानेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। साथै यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। हामी यस्ता यस्तै रोचक भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। नमस्कार।